जुन तपाईँले असाध्यै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। अहिले धेरै मिडियाले नानी बाबुको मृत्यु च्याउबाट भएको भनेर भनेको छ। अनि मैले ती नानी बाबुको बुवालाई सोधेँ, के हो च्याउ खाएको हो भन्दाखेरि मलाई उहाँले भन्नुभयो 10 दिन अगाडि मात्रै च्याउ खाएको थिएँ।
10 दिन अगाडि?
हजुर, 10 दिन अगाडि च्याउ खाएको अब असर हो त भनेर मैले उहाँलाई सोधेँ। अनि तपाईँले 10 दिनदेखि यता के के खुवाउनु भयो त नानी बाबुलाई भन्दाखेरि अब उहाँले त भन्नुहुन्छ मैले मकैको ढिँडो र टाँगेको साग मात्रै खुवाएको छु अहिले, अरू खुवाएको छैन अहिले।
10 दिन अगाडि खाएको?
10 दिन अगाडि।
अनि हजुरले त्यो तिनजनालाई पोस्टमार्टममा लानुभयो, भरतपुर हस्पिटल लानुभयो, डाक्टरहरूले पनि केही कुराहरू भन्नुभयो होला, अलि हजुर त प्रधानध्यापक अलिकति केही चासो राख्नुभयो होला नि त, के भन्नुभयो त्यतिखेर?
हजुर। सुरुमा अब सबै च्याउ च्याउ भनेपछि डक्टरको त्यहाँको प्रमुखले पनि च्याउ नै भन्नुभयो। अब मैले पनि खासै भनेन होइन। त्यस पछिल्लो रिपोर्टमा हेरेको छैन मैले, अब विषादी नै हो भन्नुहुन्छ, अब के चाहिँ हो थाहा भएन।
ए, अलिकति औषधि उपचार गर्न ढिलो भयो कि भन्ने लाग्छ?
त्यो चाहिँ स्योर हो सर, किनभने एउटा सबैभन्दा ठुलो चाहिँ सर एउटा जनचेतनाको कमी हो र गरिब,
हो, त्यति भइसक्दा पनि अझै बुवा झाँक्री खोजी हिँडिरहनु भएको छ।
हजुर गरिबी, हजुर। किनभने यदि नानीहरूलाई त्यो त्यस्तो भएको भइसकेपछि समयमै नानीहरूलाई हस्पिटल लगेको भए बाँच्ने सम्भावना थियो।
जस्तो यत्रो घटना घटिरहँदा ती परिवार, ती नानी बाबुहरूको सम्झनामा स्कुलले के गर्न सक्छ अब?
अब सर त्यो चाहिँ हामीले विचार गर्नुपर्छ। भर्खर भर्खर आज खुलिरहेको छ स्कुल होइन, किनभने हामीलाई हाम्रो एउटा यो विद्यालयको 3 जना सदस्य, महत्त्वपूर्ण सदस्य, अब नमुना, सजन, मनिता गुमाउँदा हामीलाई धेरै हामी दुःखी छौँ होइन।
अब हामी यत्रो पढाइरहेछौँ भुराहरू होइन, यत्रो बच्चा बच्चालाई पढाइरहेछौँ, अब कसरी पढाइरहेछौँ भनेपछि अलिकति हामीले सैद्धान्तिक सँगसँगै व्यावहारिक ज्ञानहरू पनि दिनुपर्ने अवस्था आयो।
त्यो महत्त्वपूर्ण किनभने हजुरले जुन भन्नुभयो नि, अब हाम्रो यहाँ हजुरलाई राम्रोसँग थाहा छ कि यहाँ हाम्रो 90% चेपाङ छ। उहाँको मुख्य खाद्यान्न स्रोत भनेको जङ्गली हो। अहिले पनि तपाईँको, किनभने जङ्गलको टाँकी, न्युरो, च्याउ लगायतका धेरै चिज उहाँहरूले गिठा भ्याकुर खानुहुन्छ के।
कहिले कहिले आफ्नो स्कुलको मेरो केही कमजोरी भयो कि जस्तो लाग्छ सर?
कमजोरी त छ किन सर, किन बच्चा स्कुल नआए पछाडि हामीले फोन गर्नुपर्ने हुन्छ होइन, किनभने भर्खर अब हामी सुरु भएको, अब त्यो चाहिँ मेरो कमजोरी हो सर। तत्कालै उहाँलाई हामीले जानकारी गराउन सकेन, उहाँहरू गरिबी हो, उहाँहरूले बच्चा पढाउन सक्नु भएन।
अब के हुन्छ, अब यसबाट के पाठ सिक्नुभयो त तपाईँले?
अब हामीले छ पहिला त अब हामीले जुन एउटा के कुरा खानुहुन्छ हुँदैन भन्ने कुरा हामी त्यो मिटिङको दिन पुरा भएको छ त्यो हामीले कसरी लाने, हामीसँग धेरै विवाद गरेको छ होइन बच्चाहरूलाई। अब हामीले बच्चालाई मात्रै भएन, हामीले अभिभावकसँग पनि सहकार्य गर्नुपर्ने हुन्छ।
दर्शक महानुभावहरू, यतिखेर हामी इच्छा कामना गाउँपालिका वडा नम्बर 1 को यो हात्तीबाङमा रहेको श्री राष्ट्रिय माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ। पक्कै पनि दर्शक महानुभावहरू, तपाईँले विभिन्न मिडियामा सुनिरहनु भएको थियो, एउटै विद्यालयको एउटै घरमा एउटै परिवारको 3जना बालबालिकाहरू चाहिँ विषालु च्याउ खाएर चाहिँ निधन भएको भन्ने घटनाहरू धेरै सार्वजनिक भएको थियो। के हो त वास्तविक बुझ्नका लागि म यतिखेर यहाँ विद्यालयमा आएको छु र सम्पूर्ण म विद्यालयको प्रिन्सिपल, यहाँका शिक्षकहरूसँग, त्यसै गरी उहाँका अभिभावक बुवा आमुमा र त्यसपछि अवस्था कस्तो छ, घरको अवस्था, समग्र अवस्थामा बुझ्नको लागि यहाँ म इच्छा कामना गाउँपालिका आइरहेको छु। दर्शकहरू, निकै दुःखको खबर छ। हेर्नुहोस्, यही विद्यालय यही हो, यसमा पढ्ने नानी बाबुहरू एउटै परिवारमा तिनवटा बच्चाहरू चाहिँ यसरी चाहिँ निधन भइरहँदाखेरि के हो त अवस्था, वास्तविक के हो त? निकै हल्लाहरू आएछ, विषालु च्याउको कारणले चाहिँ निधन भएको भनेर डाक्टरले भन्नुभएको भन्ने कुरो छ। यो बुझ्नको लागि हामी अहिले भित्र जाँदैछौँ, प्रिन्सिपललाई भेट्नेछौँ र उहाँको गाउँ लगभग यहाँबाट लगभग 1 घन्टा जति हिँडेर अथवा बाइकमा आधा घन्टा चान्चुन लाग्दो रहेछ, त्यहाँसम्म जानको लागि हामी आइरहेका छौँ र त्यहाँबाट सम्पूर्ण कुरा बुझेर तपाईँहरूलाई भिडियो हाल्दैछु। के कस्तो लाग्छ जस्ता कमेन्ट गर्नुहोला, धेरै माझ पुग्नको लागि सेयर गर्नुहोला। साँझ खबर एचडी हेरेर बस्ने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। दर्शक महानुभावहरू, म यतिखेर चितवनको इच्छा कामना गाउँपालिका वडा नम्बर 1 को हात्तीबाङमा छु, जुन राष्ट्रिय माध्यमिक विद्यालयको यो अफिसमा छु। यतिखेर हात्तीबाङमा रहेको यो स्कुलको प्रसरसँगै हुनुहुन्छ। दर्शक महानुभावहरू, घटना निकै दुःख घटनाको कुरा गर्न आएको छु। यहीँ पढ्ने 3वटा बालबालिका चाहिँ एउटा जङ्गली च्याउ खाएर चाहिँ हिजो 3जनाको निधन हुन पुगेको छ। यो दुःखद घडीमा समग्र विषयमा रहेर बुझ्नको लागि यहाँ सरसँग कुराकानी गर्न लागिरहेको छु। कृपया भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनुहोला र सरसँग यो समग्र विषय, नानीहरूको अवस्था के थियो, बालबालिका परिवार र यहाँको पढाइ कस्तो थियो, एउटै घर परिवारमा 3जना मात्रै बालबालिका हुनु, उहाँहरू तिनैजना आज यो दुःखको समाचार सुन्नुपर्दा हामी आफै दुःखी छौँ। सर नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
लोकबहादुर मगर।
भनेपछि यहाँको प्रधानाध्यापक हुनुहुन्छ।
हजुर सर,
कति भयो सर प्रधानाध्यापक हुनुभएको हजुर?
2077 सालबाट।
2017 सालदेखि हजुरले सञ्चालन गरिरहनु भएको छ।
हजुर हजुर सर।
निकै दुःखको घटना घट्यो, निकै दुःखको समाचार सुन्न पर्यो। हजुरको यो बालबालिकाहरू के के नाम हो, कति कति कक्षामा पढ्थ्यो?
यो जुन हाम्रो श्यामबहादुर चेपाङका नानी बाबु हो, एउटा नमुना भन्ने कक्षा 2मा, सजन भन्ने कक्षा 3मा, अनि मनिता भन्ने कक्षा 5मा।
उनीहरू भनेपछि एउटै घर परिवारको 3जना बच्चा, जम्मा 3टा बच्चामा 3जना।
हजुर हजुर, जम्मा बच्चा 3टा मात्रै हो। हजुर हजुर, दुःखद कुरा हो।
के थियो त्यो अवस्था, के थियो? स्कुल बिदा थियो कि स्कुल पढेर गएको थियो कि के थियो, कुन समय हो?
त्यो
परिवारले भनेअनुसार के छ?
परिवारले भनेको छ सर, त्यो अब एकदम गरिब परिवार हो। स्कुलबाट झन्डै 1 घन्टाभन्दा पर यता कुलबाङ भन्ने ठाउँ पर्छ। बाबु नानीहरू 3-4 दिन भएको थियो स्कुल नआएका। अनि त्यो 1 गते हामी यहाँ स्टाफ मसान्तिको दिन स्टाफ मिटिङ बस्यौँ हामी। अनि हामी बेलुका 4 बजीसम्म बसेर घर गयौँ। अनि भोलिपल्ट हामी म लगभग 9:30 बजे आउँदाखेरि दुईजना बाबुहरू जो सजन र मनिता चाहिँ मेडिकलमा को अगाडि एकदम सिरियस अवस्थामा पल्टिरहेको थियो। अनि एकजना अनि खै त अर्को भनेको नमुना चाहिँ घरमै निधन भइसकेको रहेछ त्यो दिन।
बित्यो।
अनि त्यो बेला बुवा आउनु भएको थिएन। अनि खै त बुवा भनेको बुवा चाहिँ झाँक्री खोज्नु जानुभएको थियो अरे। अनि गाउँलेले अनि सहयोगमा उहाँहरूलाई यहाँ ल्याउनु भएछ। उपचार गर्ने क्रममा खासै अवस्था नदेखेपछि अनि म आउने बित्तिकै मैले अब त्यहाँ के हुँदैन भनेपछि मेरा शिक्षक मित्रहरूको सहयोग लिएर अब गाडीहरूलाई सम्पर्क गरेर तत्कालै त्यहाँबाट मैले अहिले नानी बाबुको बुवा मम्मी पनि जानु भएन, मैले आफै लिएर गएको, भरतपुर लिएर गएर अनि सरकारी हस्पिटलमा भर्ना गरेँ।
भरतपुर लानु। त्यतिखेर भनेपछि अवस्था यहीँ नाजुक थियो।
एकजना त अब बितिसकेको छ सर होइन, यो 1 गते 7-8 बजी बित्यो अरे
भनेपछि हजुरले थाहा पाउनु भएको यहीँ नानी बाबु ल्याएपछि कति दिन भएको थियो स्कुल नआएको त्यसो भए?
मात्रै, 3 दिन जति भएको थियो सर।
भनेपछि 3 दिनसम्म स्कुल नआउँदा बुझ्नु भएन, खोज्नु भएन?
होइन सर, त्यो खासै त्यो दिन त अब मैले बुझेन होइन, अब बच्चा त थाहा भएन, अलिक परन थियो सर। अब त्यसपछि मैले त त्यो दिनमा थाहा पाएँ आएको त। अनि दुःखद कुरो
भनेपछि अलिकति औषधि उपचार गर्न ढिलो भयो कि भन्ने लाग्छ?
त्यो चाहिँ स्योर हो सर, किनभने एउटा सबैभन्दा ठुलो चाहिँ सर एउटा जनचेतनाको कमी हो र गरिब,
हो, त्यति भइसक्दा पनि अझै बुवा झाँक्री खोजी हिँडिरहनु भएको छ।
हजुर गरिबी हजुर। किनभने यदि नानीहरूलाई त्यो त्यस्तो भएको भइसकेपछि समयमै नानीहरूलाई हस्पिटल लगेको भए बाँच्ने सम्भावना थियो।
अनि के हो सर, जस्तो यो नानीहरूको च्याउ खोज्ने, च्याउ खान पर्ने बाध्यता हो कि रहर हो कि के हो त्यो? जस्तो अब पहिला पहिला नि यस्तो हुन्थ्यो कि खान्थ्यो कि उनीहरूले नचिने हो कि के हो त्यो, जङ्गलै त्यस्तो हो कि तपाईँ?
सर यो जुन तपाईँले असाध्यै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, अहिले धेरै मिडियाले नानी बाबुको मृत्यु च्याउबाट भएको भनेर भनेको छ। अनि मैले ती बाबु नानी बाबुको बुवालाई सोधेँ के हो च्याउ खाएको हो भन्दाखेरि मलाई उहाँले भन्नुभयो 10 दिन अगाडि मात्रै च्याउ खाएको थियो।
10 दिन अगाडि?
हजुर, 10 दिन अगाडि च्याउ खाएको अब असर हो त भनेर मैले उहाँलाई सोधेँ। अनि तपाईँले 10 दिनदेखि यता के के खुवाउनु भयो त नानी बाबुलाई भन्दाखेरि अब उहाँले त भन्नुहुन्छ मैले मकैको ढिँडो र टाँगेको साग मात्रै खुवाएको छु अहिले, अरू खुवाएको छैन अहिले। अनि के भयो तपाईँले थाहा पाउनुभयो त भनेको म गरिबी मान्छे हो, त्यसैले म अर्का काम गर्नुपर्ने, म बिहानै खाना खाएर म अनि गोरु लिएर मकै जोत्न गएँ। अनि मेरो श्रीमती अलिकति सुस्त मनस्थितिको हो, उनी चाहिँ के अरे गाई गोरु लिएर जङ्गल जाने, दिउँसो नानी बाबुले के खायो त्यो कुरा थाहा भएन भन्नु, तर मिडियाले च्याउ भनेर प्रचार गरिरहेछ
त्यो भनेपछि च्याउ भने 10 दिन अगाडि खाएको।
10 दिन अगाडि।
अनि हजुरले त्यो 3जनालाई पोस्टमार्टममा लानुभयो, भरतपुर हस्पिटल लानुभयो, डक्टरहरूले पनि केही कुराहरू भन्नुभयो होला, अलि हजुर त प्रधानध्यापक अलिकति केही चासो राख्नुभयो होला नि त, के भन्नुभयो त्यतिखेर?
हजुर हजुर, सुरुमा अब सबै च्याउ च्याउ भनेपछि डक्टरको त्यहाँको प्रमुखले पनि च्याउ नै भन्नुभयो। अब मैले पनि खासै भनेन होइन। त्यस पछिल्लो रिपोर्टमा हेरेको छैन मैले, अब विषादी नै हो भन्नुहुन्छ, अब के चाहिँ हो थाहा भएन।
विषादी जो पोइजन, फुड पोइजन।
एकदम फुड पोइजन हो सर एकदम, किन त्यो 3जनाको एउटै लक्षण हो, किनभने रगत छात्ने। अनि एउटा बाबु त यति आत्तिको थियो, यति कराएको थियो बिचरा, मलाई लाग्थ्यो ती बाबु त बाँच्थ्यो जस्तो लागेको थियो। आए ती बाबुको मृत्यु शनिबार राति 11 बजी भयो। एकजना जुन यो मनिता भन्ने बिचरा हिजो बिहान 6 बजे
बित्नुभयो। उहाँको अलिकति उपचार हुन्छ भन्ने आश थियो,
एकदम आशा थियो, किनभने हामी अब अलिकति उनी 13 वर्षको नानी।
त्यतिखेर तपाईँले चाहिँ कसलाई छोडेर आउनुभयो?
उहाँ तल पछि जानुभयो, पछि बुवा जानुभयो, छिमेकी जानुभयो।
हजुर।
सुरुमा त म र एक दुईजना मात्रै हामी गयौँ। अनि पछि चाहिँ त्यो जुन हाम्रो नमुनाको शरीर, मृत शरीर लिएर बुवा लगायत 4-5 जना जानुभयो।
अनि त्यो सबहरूलाई के गर्नुभयो, उतै राख्नुभयो कि?
त्यो अब त्यसपछि पोस्टमार्टम गरेपछि अनि उहाँहरूको संस्कार अनुसार दाह संस्कार गऱ्यो।
अहिले तिनैजना हुनुहुन्न? तिनजना सबै गइसक्यो।
छैन, एकदम।
अहिले घरमा क्रिया काज गरिरहनु भएको छ?
हजुर।
अब के छ, अब हामी यत्रो पढाइरहेछौँ भुराहरू होइन, यत्रो बच्चा पढाइरहेछौँ, अब कसरी पढाइरहेछौँ भनेपछि अलिकति हामीले सैद्धान्तिक सँगसँगै व्यावहारिक ज्ञानहरू पनि दिनुपर्ने अवस्था आयो।
त्यो महत्त्वपूर्ण छ। किनभने हजुरले जुन भन्नुभयो नि, अब हाम्रो यहाँ हजुरलाई राम्रोसँग थाहा छ कि यहाँ हाम्रो 90% चेपाङ छ। उहाँको मुख्य खाद्यान्न स्रोत भनेको जङ्गली हो। अहिले पनि तपाईँको, किनभने जङ्गलको टाँकी, न्युरो, च्याउ लगायतका धेरै चिज उहाँहरूले गिठा भ्याकुर खानुहुन्छ के। अब त्यसमा कति कुन चाहिँ खाने हुने कुन चाहिँ खाने हुन्न भन्ने ज्ञान त्यति राम्रो छैन। त्यसैले हामीले उहाँहरूलाई तपाईँहरू हामी सबै मिलेर यसको बारेमा जानकारी दिनुपर्छ।
के भन्नुहुन्छ त्यहाँका पालिकाका अध्यक्षज्यूहरू, वडा अध्यक्षज्यूहरू यत्रो स्कुलमा तपाईँको यही मातहत पालिकाकै मातहतमा रहेका छन्, यसरी विद्यार्थी दिनदिन यसरी एउटै परिवार बितिरहँदाखेरि एउटा दुःखद घटना घटिरहेछ। अब सधैँ यस्तै त हुन भएन, अब के गर्ने कुरो भएको छ त, सरसल्लाह भइरह होला नि त।
अस्ति अध्यक्षज्यू भेट्न जानुभयो, हाम्रो सभासद पनि जानुभयो भेट्नलाई। अनि अब उहाँले भन्नु तत्काल सर अब यो कति खर्च लागेको छ, यो सम्पूर्ण खर्च म गापाबाट व्यवस्था गर्छु, यो काम सकेपछि तपाईँले डकुमेन्ट मिलाउनुहोस् भन्नुभएको छ। थप यस्तो घटनाहरू रोक्नको लागि तपाईँ हामी मिलेर जानुपर्छ भन्नुभएको छ उहाँले।
भनेपछि अब स्कुलमा नि प्रयोगात्मक क्लासहरूमा चाहिँ यस्तो कुराहरू बताउनुहुन्छ अब विद्यार्थीहरूलाई, बताइरहनु भएको छ?
एकदम एकदम हाम्रो स्कुल नर्स हुनुहुन्छ, उहाँले भन्नुहुन्छ, हामीले भनेका छौँ कि खानेकुरामा एकदम ध्यान दिऊ, किन
विशेष त भनेपछि चेपाङ समुदायकै बुढा त होला नि बढी यहाँ 90% भनेपछि त उहाँहरूले जे जे खानु भएको त्यही त्यही सम्बन्धी पढाउनु पर्यो अब।
90% सर एकदम, किनभने मुख्यतया मैले अघि नै भनिसकेँ नि, उहाँको मुख्य स्रोत नै जङ्गलमा हुने कन्दमूल नै हो।
त्यसमा अब कुन चाहिँमा के हुन्छ कसो हुन्छ थाहा भएन, च्याउ खाएर भयो कि टाँकी खाएर भयो कि भातै खाएर भयो कि अझै प्रमाणित भएन।
छैन उहाँहरूले बिचरा यो सर यो जुन अब तपाईँ यहाँ पहिलोचोटि आउनुभयो, यसको तपाईँलाई धेरै धेरै धन्यवाद सर होइन। किनभने मलाई लाग्छ कि तपाईँहरू हामी सबैजना यी श्यामबहादुरको घरतिर गएर वास्तविक कारण के, मिडियाले च्याउ भने तापनि च्याउ अब होइन भन्ने कुरा उहाँको त्यो अब हाम्रो नानी बाबुका बुवाले भनिसक्नु भएको छ। के के भने यसको छिमेकी अनि अब थप उहाँका श्यामबहादुर अब उहाँका श्रीमतीसँग बुझ्न आवश्यक देखिन्छ सर।
हुन्छ, म त्यहाँ पनि जान्छु, बुझ्नेछु। अब अन्य हजुरको विद्यार्थी यस्तो भइरहँदाखेरि धेरैले अगाडि भन्नुभयो नि च्याउकै कुराहरू गर्नुभयो, त हजुरको विद्यालयको नाम जोडियो होइन, अब के भन्नुहुन्छ अन्य सम्पूर्ण आमा बुवा दाजुभाइ जो जति हेरिरहनु भएको छ सबैलाई, अभिभावकलाई?
हजुर। अब यस्तो किनभने अब मुख्यतया त हामी
त्यो दिन मैले अघि सोधेँ, त्यो बिदा दिन थियो कि के थियो? त्यो थिएन।
बिदा थिएन सर, बिदा थिएन।
कहिले कहिले आफ्नो स्कुलको मेरो केही कमजोरी भयो कि जस्तो लाग्छ सर?
कमजोरी त छ किन सर, किन बच्चा स्कुल नआए पछाडि हामीले त फोन गर्नुपर्ने हुन्छ होइन, किनभने भर्खर अब हामी सुरु भएको, अब त्यो चाहिँ मेरो कमजोरी हो सर। तत्कालै उहाँलाई हामीले जानकारी गराउन सकेन, उहाँहरू गरिबी हो, उहाँहरूले बच्चा पढाउन सक्नु भएन।
अब के हुन्छ, अब यसबाट के पाठ सिक्नुभयो त तपाईँले?
अब हामीले छ पहिला त अब हामीले जुन एउटा के कुरा खानुहुन्छ हुँदैन भन्ने कुरा हामी त्यो मिटिङको दिन पुरा भएको छ त्यो हामीले कसरी लाने, हामीसँग धेरै विवाद गरेको छ होइन बच्चाहरूलाई। अब हामीले बच्चालाई मात्रै भएन, हामीले अभिभावकसँग पनि सहकार्य गर्नुपर्ने हुन्छ। हामी स्कुलमाको कम्पाउन्डभित्र मात्रै बसेर यो सबै सम्भव छैन, किनभने बच्चालाई खुवाउने, हुर्काउने, हेरचाह गर्ने काम मुख्य काम त अभिभावकज्यूहरूको काम हो। उहाँहरूसँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ।
जस्तो यत्रो घटना घटिरहँदा ती परिवार, ती नानी बाबुहरूको सम्झनामा स्कुलले के गर्न सक्छ अब?
अब सर त्यो चाहिँ हामीले विचार गर्नुपर्छ। भर्खर होइन, भर्खर आज खुलिरहेको छ स्कुल होइन, किनभने हामीलाई हाम्रो एउटा यो विद्यालयको 3जना सदस्य, महत्त्वपूर्ण सदस्य नमुना, सजन, मनिता गुमाउँदा हामीलाई धेरै हामी दुःखी छौँ होइन, हाम्रो परिवार हो।
पढाइमा राम्रै राम्रै व्यक्ति हुन्।
हजुर हजुर, नानीहरू।
जस्तो जस्तो उहाँहरूको सम्झनामा कोही कसैले चाहिँ दान गरेर भने छात्रवृत्ति कोष स्थापना गर्न सक्नुहुनेछ,
एकदम सर, त्यो चाहिँ अब किनभने अब विद्यालय राखेँ सर, किनभने विद्यालयमा कुनै आम्दानी स्रोत छैन सर।
श्रद्धाञ्जली सभाहरू राख्नुभयो।
मैले सरलाई भने 90% हामीसँग चेपाङ छ। इभन उनीहरूको लागि आवश्यक पर्ने हामीले स्टेसनरी पनि व्यवस्था गर्न सकिरहेको छैन सर।
भनेपछि पढाइमा लाग्ने फीहरू त पर्दैन।
केही पर्दैन, केही पर्दैन सर, फी कुनै पर्दैन। तर पनि अब हामीलाई कपी चाहियो सर, कलम चाहियो, ड्रेस चाहियो होइन सर।
ड्रेस चाहियो।
यो चाहिँ छैन नि सर। अब नानी बाबुहरूले मलाई लाग्छ अब उचित खाने कुरा पनि पाउनु भएन जस्तो लाग्छ मलाई।
हुन्छ। जस्तो अन्य पालिकाहरूमा मैले धेरै पालिकाहरू घुमिरहँदा यस्ता विद्यार्थीहरूलाई सबै अहिले उहाँहरूले त छात्रावासधरि स्थापना गरेर चेपाङ बालबालिकाहरूलाई पढाइरहँदाखेरि इच्छा कामनाले यो कुरो राख्नु भयो नि तपाईँले?
यो छात्रावास त हाम्रो छ सर, छ होइन। हाम्रो चाहिँ विशेष गरेर अब यो हाम्रो विद्यालयले पहल गरेर, गाउँपालिकाले भन्दा नि हाम्रो स्कुलले पहल गरेर छ र हामीले बनाएको छौँ। अब हाम्रो दुःखद कुरो भन्नुपर्छ, यो वर्ष छात्रावासको लागि 3 करोड पैसा परेको थियो। अब यो जेनजी आन्दोलनले गर्दाखेरि त्यो पैसा रोकियो सर।
रोकियो। अब आगामी सांसदलाई कुरो गर्नुभयो, अब 3को ठाउँमा 5 बनाएर पठाउनु भयो।
मैले कुरा गरिसकेको छु मैले त्यो एकदम छ, मैले माग त गरेको छु मैले।
अहिले मिनिमम पनि 5को कुरो आएको छ, त्यो कुरो राख्नु नबिर्सिनु।
हजुर हजुर एकदम
ल हुन्छ सर, हामी अन्त्य अन्त्यमा छौँ। अब मैले अघि नै भने सम्पूर्ण अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ, आफ्नो बालबालिकाहरू तपाईँको विद्यालयमा आउने जाने के छ अवस्थाहरू होइन?
हजुर
अब सँगसँगै तपाईँको मात्रै स्कुलले मात्रै भर भएन नि त, सबै कुरा त बाँकी जीवन त अभिभावकको छ।
हजुर
बिहान बेलुका के खाने, के ल्याउने, किन ल्याउने पुर्याउने उहाँहरूको जिम्मा हो नि त।
एकदम।
उहाँ अभिभावकलाई के भन्न चाहनुहुन्छ क्यामेरा हेर्दै?
अब एकदम अब अभिभावकजीहरूलाई मुख्यतः चाहिँ अब नानी बाबुहरूलाई कसरी हुर्काउने, त्यसको लागि त बच्चालाई खुवाउनु पर्यो।
हजुर।
अब खुवाउँदाखेरि एकदम अब हाइजेनिक चिजहरू खुवाउनु पर्यो। अब बजारबाट आएका चिज पनि खुवाउनु भएन।
भएन।
अब तपाईँ जङ्गलमा पाउने अब च्याउ लगायत धेरै कन्दमूल छ, त्यो खान हुने नहुने थाहा नहुने चिज खान दिनु भएन। त्यो अब राम्रो चिज पनि खुवाउनु पर्यो। यसबाट हामी सबैले सिकेर पुनः यस्ता घटनाहरू हामीले दोहोरिन दिनु हुँदैन।
ल हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।
ल।